विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। बेलायत युरोपेली युनियनबाट छुट्टिने जनमत संग्रहको घोषणापछि अहिले विश्वव्यापी रूपमा एउटा तरङ्ग सृजना भएको छ। बेलायत ग्रेट ब्रिटेन भनेर चिनिने बेलायत भित्रै पनि आन्तरिक राजनीतिका विभिन्न पाटा यति बेला उजागर भएका छन्। 44 वर्ष लामो युरोपेली युनियनको जीवनमा समेत यसले विभिन्न प्रकारका शङ्का आशंका निम्त्याएको छ। हुन त जनमत संग्रहको निर्णय पछाडि बेलायत सम्पूर्ण रूपमा युरोपेली युनियनबाट छुट्टन कम्तीमा पनि अर्को 2 वर्ष लाग्नेछ। तर यो बीचमा बेलायतको आन्तरिक राजनीति, यसले युरोपमा पार्ने प्रभाव र विश्व जगतमा र नेपाललाई समेत पार्न सक्ने प्रभावका विषयमा आज हामी संवाद गर्छौँ। संवादका लागि पूर्व राजदूत परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार।
बेलायतको पछिल्लो जनमत संग्रहको निर्णय, जो घाँटी घाँटी आउने निर्णय, अन्तिम बेलासम्म पनि लिभ कि रिमेन, छोड्ने कि रहने भन्नेका बीचमा जुन प्रकारको दुविधाको बीचको निर्णय आयो, तपाईँ कसरी हेरिरहनु भएको थियो?
यो निर्णय दूरगामी असर पार्नेछ बेलायतलाई पनि, युरोपियन युनियनलाई पनि, विश्वलाई नै र केही हदसम्म नेपाललाई पनि यसले असर पार्छ। किन भन्दाखेरि बेलायत पनि एउटा मेजर पावर मध्ये हो, सेक्युरिटी काउन्सिलकै भिटो पावर भएको राष्ट्रमध्ये हो। नेपालको त अझ सबभन्दा पुरानो 200 वर्ष पुरानो सम्बन्ध भएको र पुरानो र अझ युरोपमा नेपालको सम्बन्धको लन्चिङ प्याडै लन्डन हो।
दौत्य सम्बन्धका हिसाबले एकदमै पुरानो
बेलायतसँगको सम्बन्धपछि अरूतिरको सम्बन्धहरू हामीले विस्तार गऱ्यौँ। र अर्कोतर्फ युरोपियन युनियनसँग पनि हाम्रो सम्बन्ध छ। उसले प्रिफरेन्सियल ट्रिटमेन्ट दिइरहेछ लिस्ट डेभलप कन्ट्रीलाई स्पेसल कन्सेसन्सहरू दिएर, र त्यहाँका विभिन्न युरोपियन युनियनभित्रका मुलुकहरूसँग पनि हाम्रो पुरानो सम्बन्ध हो। जङ्गबहादुर बेलायत जाँदाखेरि पेरिसको पनि भ्रमण गरेकै हो। जर्मन्सहरूले पनि पहिलेदेखि ध्यान दिइराखेको र पेरिसमै त्यहाँको जर्मनको त्यो बेलाको युवराजसँग पनि भेट भएको थियो जङ्गबहादुरको। अरू नेपालसँगको सम्बन्धमा उनीहरूले महत्त्व दिएर ध्यान दिएकै हो। र नेपालमा त अझ भन्ने हो भने यो धरहरा बनेर भीमसेन थापाले फ्रेन्च स्टाइलको ड्रेस लगाएर अङ्ग्रेजलाई तलाउने हो भने सेना मोडर्नाइज गर्ने भने फ्रेन्च मोडल लिएर त्यो बेला तयारी गरेकै थियो। बिगुल फुकेर पुरा सेना जम्मा गर्ने, परेड खेलाउने फ्रेन्चहरू पनि बोलाएको थियो यहाँ उनीहरूले। भन्दाखेरि अब युरोपियन युनियनमा बेलायत रहँदा चाहिँ तिनीहरू बेलायतकै कुरा बढी खाने हुन्थ्यो, किनकि सबभन्दा पुरानो सम्बन्ध भएको भनेर
बेलायती आँखाले युरोपियन युनियनले हामीलाई हेर्ने।
हेर्थ्यो। अब दुईटा अलग हुँदाखेरि उनीहरूको बिचमा पहिले पनि सुगौली सन्धि अगाडि कम्पिटिसनै यहाँ थियो भने त्यसपछि पनि कम्पिटिसन रह्यो, पछि बढी समन्वय भएर आउँथ्यो भने अब फेरि कम्पिटिसन र अहिले कोही कुरामा भिन्नता पनि हुनसक्छ र नेपालले यो भिन्नताबाट लाभ लिन सक्छ कि बढी, नभए संयुक्त रूपले जवाब
अब लाभ बढी कि हानि बढी? अब लाभ बढी कि हानि बढी?
पोलिटिकल्ली यो युनाइटेड प्रेसरलाई एभोइड गर्न सक्ने भयो। इकोनोमिकल्ली बेलायतसँग बढी हाम्रो आश्रित अब त नभनौँ तर बढी कारोबार छ, रिमिट्यान्स आउने ठाउँ त्यो रह्यो, व्यापार पनि छ र यसले गर्दाखेरि रिमिट्यान्समा असर पार्छ। गोर्खालीहरूको पेन्सन आउने ठाउँ पनि हो, यसैले असर पर्छ। तर अब उसको इकोनोमीले अहिले त्यहाँका राइट नेसनलिस्टहरूले सोचे जस्तो बेलायतले आफूलाई विशेष भूमिका खेल्न सक्ने राष्ट्र तीभित्र खुम्चिएर मार्केल र चाहिँ नि फ्रेन्च राष्ट्रपतिको बिचमा खुम्चिएर बस्नुपर्ने अवस्था हुँदैन भन्ने सोच छ। तथापि त्यहाँ
उनीहरूको त्यो प्रकारको मूल्याङ्कन छ।
छ
तपाईँ नजिकबाट अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको माध्यमबाट, आफ्नो अध्ययनको माध्यमबाट, जस्तै 14को तपाईँ स्कटल्यान्ड छुट्टिन हुन्छ कि हुँदैन बेलायतबाट भन्ने जनमत सङ्ग्रहदेखि 16को यो समयमा भएको इयुमा रहने कि छुट्टिने भन्ने जनमत सङ्ग्रहसम्म, होइन, तपाईँले हेर्दै गर्दाखेरिमा बेलायतको आफ्नो जीवनमा चाहिँ
प्रतिकूल बढी असर पार्ने देखियो। स्कटल्यान्डले भनिदियो भिटो पावर लाउनुपर्छ, हामी छोड्ने पक्षमा छैनौँ, we are more European भन्ने कुरा चाहिँ आइरहेछ र उनीहरू रिटेन गर्न चाहन्छ, नभए चाहिँ फेरि इन्डिपेन्डेन्स हुने कि भन्ने अर्को जनमत सङ्ग्रह गरौँ भनेर उनीहरूले प्रेसर दिइरहेछ।
कहिल्यै सूर्य नअस्ताउने ग्रेट ब्रिटेन, होइन, जो तपाईँ विभिन्न राष्ट्र समूहबाट बनाएको छ, आज त त्यो एकतामा त खलल पुग्यो नि, पुगेन?
त्यो त अवश्य कमजोर बनाएको छ। त्यहाँ 3-4 किसिमको कन्ट्राडिक्सन देखियो। नम्बर 1 चाहिँ के छ भन्दाखेरि राइट नेसनलिस्ट भर्सस चाहिँ के छ भन्दाखेरि अहिलेको जमानामा ग्लोबलाइजेसनको बेला युरोपियनको एउटै युनिट हुनुपर्छ भन्ने एउटा विचारको द्वन्द्व भयो। अर्को
सरकारमा रहेको दल र प्रतिपक्षी समेत एकतिर, राइट नेसनलिस्ट अर्कोतिर।
एकातिर, तर प्रतिपक्ष अर्कोतिर, त्यो द्वन्द्व राजनीतिक रूपमा देखियो भने जेनेरेसन ग्याप पनि देखियो। बुढापाकाहरूले भोटिङ बढी गर्न गएको हुनाले निस्कने पक्ष बढी जित्यो भन्छ। यङ मान्छे चाहिँ युरोपभरिमा हाम्रो इम्प्लोइमेन्टको अपर्च्युनिटी हेर्नुपर्छ, मोर इन्टिग्रेसनबाट फाइदा लिनुपर्छ, ग्लोबलाइजेसनको बेला यो एन्टी ट्रेन्ड भयो भन्ने यङ जेनेरेसन रहेछ।
तपाईँको भनाइ चाहिँ जो 75% नागरिकहरूले मतदान गरेको देखियो, मतदानको तपाईँले गरेको अध्ययनले चाहिँ मतदान गर्न जाने धेरै चाहिँ
बुढापाका भए तिनीहरूले चाहिँ यो छोड्ने पक्षमा चाहिँ हाले र यसले गर्दाखेरि उनीहरू त पुरानै ग्लोरी ग्रेट ब्रिटेनको ग्रेटनेस देखाउन चाहने भयो।
बुढापाका भए,
यसैले यो दक्षिणपन्थी राष्ट्रवाद त्यहाँ भयो।
त्यसमा पनि फेरि त्यहीँनिर पनि तपाईँ 100%मा 75%को मतदान, 75%मा भएको मतदानमा पनि नेक टु नेकको प्रतिस्पर्धा, होइन, तपाईँ चाहिँ जम्मा 2%को मात्रै फाकट बन्नु।
हजुर। र अर्को कुरा त क्राइसिस त अहिले अपोजिसन पार्टीमा पनि आयो। अब एक थरीको चार्ज त्यहाँको नेतालाई के छ, लेबरको नेतालाई भन्दाखेरि मुखले चाहिँ रहने भन्यो इयुमा, कामले चाहिँ एक्टिभली भूमिकै खेलेन।
उनीहरूले भट्टाभट राजीनामै दिन थालिसके नि, छाया मन्त्रीमण्डलबाट राजीनामा दिइसके।
अब छाया मन्त्रीमण्डलका सदस्यहरूले राजीनामा दिन थाले भन्दाखेरि अब लिडरसिपको क्राइसिस त्यहाँ आयो। तीभित्र पनि दुईटा धार देखियो, प्राथमिकता फरक
एकातिर कन्जर्भेटिभमा पनि तपाईँ डेभिड क्यामरोनको जुन नेतृत्व थियो, डेभिड क्यामरोनले एउटा अन्तर्वार्तामा, तपाईँलाई पनि सम्झना होला होइन, उहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, bread for twice is good but thrice is never, होइन, दुईटा रोटीसम्म त ठिक छ, तेस्रो रोटी त खाइन्न। अर्थात् यो दुईटा कार्यकाल चाहिँ म कम्प्लिट पुरा गर्नेछु, तर तेस्रो कार्यकालका लागि म तेर्याउने छैन। तर उनको दोस्रो कार्यकाल उनले सोचेको भन्दा धेरै फरक भयो, जसका कारणले नसोचिकन बोल्ने नेता भनेर उनको आलोचनै भएको छ कन्जर्भेटिभमा।
फरक हो छ। अहिले अक्टोबरसम्म भने मतलब आफ्नो अनुकूलको उत्तराधिकारी आओस् भनेर खेल्ने समय पनि उसले लिन खोजेको छ, तर त्यहाँ आतुरी देखिया पनि छ अरू सक्सेसर हुनेहरूले। यद्यपि पार्लियामेन्टमा बहुमत छ, उसको सरकार रहला, तर जनमत सङ्ग्रहलाई कार्यान्वयन गर्ने दायित्व त आयो नि, त्यो म अब सक्दिनँ। त्यसैले अब
त्यो नैतिक एउटा जिम्मेवारीको विषय पनि भयो नि।
भयो,
आफूले इयुमै रहनका लागि लबिङ गर्नु, उनको सरकार बहुमतमा भएको बेलामा जनमत सङ्ग्रह गर्नु, उनले एउटा स्पष्ट विश्वासका साथ जनमत सङ्ग्रहका लागि स्वीकृति दिनु, तर यस्तो नतिजा आउनु, के भन्यो यसले?
उसले त आफ्नो क्यालकुलेसन फेल भयो। रहने इयुमै बहुमत आउँछ भन्ने सोचेको त्यो रहेन। उसले ड्राइभ गर्न खोज्या, उसले कल गर्न खोजेका कुराहरूको अपिल लागेन र चाहिँ बुढा मान्छेहरूले पनि, बुढाबुढीले पनि भोट दिन आउँछ र उसको विपक्षमा जाला भन्ने कुरा चाहिँ उसले सोचेन। अझ बाहिरबाट अमेरिका र अरूले पनि चाहिँ रहनै पर्छ भनेपछि त देशभित्रको भन्दा पनि बाहिरको हावाहरूले बढी लागेर उहाँहरूको हिसाब किताब फेल खाएको त देखियो।
तर एउटा राजनीतिमा सत्तारूढ दल र विपक्षी दुवै एक ठाउँमा उभिँदा पनि एउटा अभियन्ता जो सांसदको चुनावका हिसाबले हेर्दा सधैँ फेल भयो, जनताबाट कहिले अनुमोदित भएन, तर उसको एजेन्डा यसरी अनुमोदित भयो।
आयो।
यसले राजनीतिको एउटा प्याटर्न हुन्छ, ल्यान्डस्केप, त्यसलाई कता लैजान्छ?
त्यसले त के छ भन्दाखेरि मोर नयाँ ढङ्गले पोलराइज हुने स्थिति आयो। यसैले अपोजिसन र गभर्मेन्टको एउटै एजेन्डा भए हुनाले अल्टरनेटिभली चाहिँ अपिल गर्यो। जो मान्छे त्यहाँ पनि अनइम्प्लोइमेन्ट बढाएको थियो, इकोनोमीले त्यति साथ लिन सकेका थिएन, बेलायत पहिले जमानामा पो नम्बर 1 पावर कहिले सुधिन अवस्थामा, अहिले त अमेरिकै पछि पछि लाग्ने पावर मात्र भएर बस्यो हो। त्यसले गर्दाखेरि त्यो ग्लोरी रिभाइभ गर्नु पर्यो। अझ युरोपियन युनियनभित्र पनि खुम्चिएर बस्नु पर्यो भने त भूमिका भएन भन्ने त्यो पनि मतले बढी प्रश्रय पाएर अर्को उनीहरूले
कहिले एन्जेला मर्केलको दबाब, कहिले जेम्स होलान्डको दबाब,
दबाब। र त्यति मात्र होइन, यो उनीहरूको दोमन युभित्र देखिन्छ। किन भन्दाखेरि युको दुईवटा विशेषता, एउटा एक ठाउँको भिसा लिएपछि सेन्जेन भिसा सबै युरोपियन कन्ट्री जान पाउने, तर बेलायतले त्यसलाई मानेको थिएन, उसको लागि अलग आफ्नो भिसा सिस्टम। दोस्रो युरोपियन युनियनको अर्को विशेषता युरो, आफ्नो साझा मुद्रा, त्यसमा पनि उसले
यो 28 देशको सामूहिक मुद्रा तर नमानेको,
त्यो चाहिँ बेलायतले नमानेको भन्दाखेरि बेसिक विशेषताहरू दुईटालाई नमानेर पनि बेलायत बसिरहनु भनेको बसौँ कि नबसौँ त्यो कुराको मानौँ कि नमानौँ, हाफ हार्टेड चाहिँ उसको एलायन्स थियो त्यहाँ रहेको, त्यो अब चाहिँ नरहनेमै बढी आयो जनमत भन्दाखेरि अर्कोतिर चाहिँ सबभन्दा उनीहरूलाई हन्ट गरेको अहिले के हो भन्दाखेरि अब अमेरिका र न्याटोको लमा चाहिँ अरब कन्ट्रिजहरूको, मुस्लिम कन्ट्रिजहरूको लिबिया, सिरिया र चाहिँ इराकमा एट्याक भएपछि त्यहाँ के अब दुई देशको त हेड अफ स्टेटकै शिकार गर्न गए तिनीहरूले, कदाफी पनि गयो, यो इराकको सदाम हुसेन पनि गयो, सिरिया मात्र अमेरिका यो चाहिँ रसियाले र चाइनाले बढी इन्ट्रेस्ट लिया हुनाले बच्या छ
उसमा पहिले दोमन होइन, पहिले दोमन रसिया आफै अगाडि बढेर उसले असदको पक्षमा।
भन्दाखेरि उसले चाहिँ खुब दिग्विजय गरे भन्न थाल्यो। तर त्यसको साइड ब्याकल्यास चाहिँ युरोपमा देखियो। त्यो के हो भन्दाखेरि वेरियो लाखौँ लाख शरणार्थी, अनि मर्केल त लिबरल बस्न दियो युरोपियन देशहरूलाई, तर त्यो लिबरलिजम बेलायतलाई नपच्या। यसैले यसपालि चाहिँ यो छोड्ने पक्षमा आउनु भनेको युरोपियन युनियनको इमिग्रेसन पोलिसी, माइग्रेसन पोलिसीलाई शरणार्थीहरूलाई बस्न दिने उदारवादी दृष्टिकोणसँगको भिन्नता पनि अर्को चाहिँ पक्ष हो
अर्को चित्र चाहिँ चारवटा राज्यमा दुईवटा राज्य र दुईवटा राज्य लिभ र रिमेनमा जसरी विभाजित भए त्यसले अर्को अप्ठ्यारो सृजना गरेको।
गर्छ। म्याम, यो युरोप युनाइटेड हुन नसक्ने भन्ने कुरा मात्र भएन, बेलायत पनि युनाइटेड हुन गाह्रो न।
मैले सोधेको त्यही।
तपाईँले त्यो सोध्नुभयो, त्यो देखियो। यसैले अब यो आइडेन्टिटी पोलिटिक्स अरू देशमा चाहिँ लाद्न खोज्ने युरोपियन मुलुकहरू आफैभित्रको सब आइडेन्टिटीले पनि दुःख दिन्छ भन्ने कुरा त अब देखिन थाल्यो नि। यसैले अरूलाई बढी उचाल्नु अगाडि आफूभित्रको युनिटीलाई पनि सम्हाल्न सक्छ कि सक्दैन। यसैले आइडियोलोजी पनि लास मारेर छोडिदिने, म अरू उसको ग्लोबलाइजेसनको अरू कुरा पनि छोड्ने, विश्व चाहिँ नि एकीकरण होस् इकोनोमी भन्ने, तर देशभित्र चाहिँ यो आइडेन्टिटीलाई उचालेर जाँदाखेरि स्कटिक्सहरूले पनि हामी के को इङ्ग्लिस हो म्यान होइनौँ हामी भन्ने हो,
स्कटल्यान्डको प्रमुख मन्त्रीले त हामी इयुसँग सम्भवतः वार्ता गर्नेछौँ र इयुसँग पुनः
हामी रहन्छौँ, भिटो लगाउँछौँ भनेको छ त्यहाँको पार्लियामेन्ट स्कटल्यान्डको उसले
एक रहने चाहिँ निर्णयमा पुग्नेछौँ। यता लन्डनमा पनि त्यहाँका मेयरलाई पर्याप्त पत्रहरू, आग्रहहरूको विषयमा पनि बाहिर आएको छ।
पुनर् उ गर भनेर यो सिग्नेचर क्याम्पेन तीव्र पारेको छ,
यसले अल्टिमेटली भन्छन् नि, एउटा मुलुकको विघटन गठन जति लामो छ, एउटा मुलुकको विघटनका लागि चुटकी पनि काफी हुन्छ भन्छन् नि।
त्यो देखिएको छ। यसैले अहिलेको यो पोस्ट रिफरेन्डम च्यालेन्ज भनेकै युनिटी कसरी कायम राख्ने, देशभित्रको एकतालाई, बृहत एकतालाई कसरी गर्ने, त्यहाँको फर्दर विखण्डनलाई
तर उनीहरूमा जो दृश्य देखिएको छ नि हिरणलाल सर, उनीहरूमा यो तपाईँले भनेको पोस्ट रेफरेन्डम अर्थात् जनमत सङ्ग्रह पछिको यी झन्डै 48 घन्टाको जुन दृश्यहरू देखिया छ नि नतिजा पछिको, त्यो दृश्यहरू त सुखद लाग्दैन।
एकदम सुखद मात्र, दुःखद मात्र होइन। अब ग्रेट ब्रिटेन ग्रेट होला कि नहोला, युनाइटेड किङडम युनाइटेड होला कि नहोला भन्ने कुरा त्यो च्यालेन्ज देखिसक्यो। भावनात्मक रूपले त क्र्याक बढ्या छ र अर्को जनमत सङ्ग्रह गर्छौँ भन्ने माग, त्यति मात्र होइन, हाम्रो भिटो लगाउँछौँ स्कटल्यान्डको पार्लियामेन्टले भन्ने कुरा, हामी अलग्गै इयुसँग नेगोसिएट गर्छौँ भन्ने स्कटिस नेताहरूको भनाइ र अनि मेन अपोजिसनमा क्र्याक देखिनु, रुलिङ पार्टीमा इन्टर्नल डिभिजन्सहरू देख्दाखेरि एउटा युनिटीको क्राइसिस, अर्को स्टेबिलिटीको क्राइसिस विदिन the country त्यो देखिया छ।
जनताको ठ्याक्कै तपाईँ चाहिँ नि धर्को कोरेर होइन, जस्तै हाम्रो तपाईँ दिमागलाई एउटा कर्पस क्यालोजम भन्ने मेडियन क्लेफ्टले ठ्याक्कै विभाजन गर्दै हुन्छ, त्यस्तै त्यहाँको जनतालाई पनि यो जनमत सङ्ग्रहले ठ्याक्कै एउटा विभाजनको लाइन कोरिदिएको छ नि। जनता विभाजित हो।
तर थिन मार्जिनले मात्र जित्नु पनि एउटा ऊ भयो, किन भन्दाखेरि हामीले आवेशमा भोट हाल्यौँ कि भनेर यङ मान्छेहरूले र कतिपय जिम्मेवार मान्छेहरूले ब्लन्डर गऱ्यौँ, हामी सच्याउन चाहन्छौँ भन्ने मत पनि अहिले आइरहेछ भने त्यो धेरै ठुलो मार्जिनले जित्या भए चाहिँ एउटा एक्सेप्ट गर्न सजिलो हुन्थ्यो। थोरै मार्जिनले जित्दा र कतिपय चाहिँ यो राइट नेसनलिस्ट सेन्टिमेन्टको आवेगले भोट हाल्न जाँदा चाहिँ छोड्ने भनेर त्यसले ब्याकल्यास आफैलाई बढी गर्छ भनेर त्यो देखिया छ।
एउटा विकसित मुलुकमा, अल्पविकसित या विकासशील राष्ट्रमा त यस्तो हुन्छ। नेपालमा त हामी कहिलेकाहीँ उदाहरण लिँदा काठमाडौँकै एउटा चुनाव जति बेला नामै त नलिउँ, एकजना दाहाल थर्की उम्मेदवारले जितेको विषय बढी चर्चामा आउँछ होइन। नेपालमा मनी मसल्स मासले चुनाव जित्दिने, मान्छेहरूले एन्टी सेन्टिमेन्टले काम गरिदिने त्यस्तो हामी धेरै देखाएका छौँ। तर विकसित देशमा पनि त्यस्तो हुन्छ
अब हुने रहेछ, खास गरिकन देखियो।
देखियो।
किन भन्दाखेरि अब इन्टिग्रेसन आफैभित्र कतिको डाइनामिकले अगाडि बढाएको छ। यसैले नेसनल युनिटीको लागि, ब्रोडर युनिटीको लागि गर्नुपर्ने डोमेस्टिक पोलिसी डाइनामिक भएन भने, एकोमोडेटिभ भएन भने, सोकल आइडेन्टिटीलाई बढावा दिने गरेर लेस आइडियोलोजिकल भयो भने त्यो बेला चाहिँ यो क्राइसिस चाहिँ आउने रहेछ। र खास गरिकन बेलायतको पोलिटिसियन र युरोपियनहरूलाई अफ्रिका र अरू ठाउँमा विभाजन र विखण्डनका लागि उचाल्ने काम गर्छ। आफूले छोडेर जान अगाडि इन्डिया र पाकिस्तान दुईटा धर्मको आधारमा छुट्याएरै गयो हो। अहिले यो विभिन्न अफ्रिका कन्ट्रीहरूको डिभिजन्सहरू पनि हो भन्दाखेरि अरूलाई यो जातीयता र पहिचानको राजनीतिले विखण्डन पार्न सिपालु कहिलेकाहीँ आफैलाई चाहिँ पर्ने रहेछ भन्ने कुराको हेक्का अहिलेको स्कटिस च्यालेन्ज र लन्डनमा आएको छटपटीले त्यो फिल गराउँछ कि।
यसको
यसैले अरूलाई पनि विखण्डनमा जानुहुन्न, आफू देशभित्र पनि एकताको लागि गर्नुपर्ने काम त बाँकी रहेछ भन्ने कुरा महसुस गराएको छ।
तिमी आफूमा राम्रो चाहन्छौ भने बुरा मत सुनो, बुरा मत कहो, बुरा मत देखो, होइन?
त्यसैले अब यहाँ केही कमेन्टेटर्सहरूले भन्न थालेका छन्, यसपालिको त्यहाँको जनमत सङ्ग्रहको रिजल्टले नेपालभित्र पनि विखण्डनवादलाई प्रोत्साहन गर्ने, अतिवादलाई प्रोत्साहन गर्ने पोलिटिकल्ली त्यो हो कि इकोनोमिकल्ली अब यो रिमिट्यान्स घटेर र चाहिँ एड घट्न सक्ने भएर ट्रेडमा एडभर्स इफेक्ट परेर प्रतिकूल असर पर्ने हो कि भने पोलिटिकल र पोलिटिकल्ली त्यो विखण्डनका सन्तासका तरङ यहाँ पनि देखिया छ।
तपाईँले उठाइहाल्नुभयो। अब जसरी पाउन्डको भाउ अवमूल्यन भइरहेको छ, विश्व सेयर बजार साँच्चै नै उथल पुथलपूर्ण र शिथिलतापूर्ण पनि हुँदै जुन प्रकारको त्यसको दृश्य देखिया छ, घट्या छ। बेलायतसँग हाम्रो धेरै कारोबार पनि, त्यहाँ धेरै नेपालीहरू, नेपाली मूलका मान्छे पनि बस्छन्।
त्यस हिसाबले केही न केही हाम्रो अर्थतन्त्रलाई यसले काहीँ न असर त गर्ला।
असर डेफिनेटली गर्छ। पहिलो असर रिमिट्यान्समा गर्छ, दोस्रो असर हाम्रो ट्रेड छ, खास गरिकन हाम्रा विशेष एक्सपोर्टहरू गार्मेन्टदेखि लिएर कार्पेटदेखि लिएर हर्बल कुराहरू, यसमा असर पर्न सक्छ। तेस्रो कुरो उनीहरूको त्यसले इन्डाइरेक्टली एडमा पनि असर पर्न सक्छ।
भनेको उनीहरूले हामीलाई दिने सहायता जुन थियो त्यो घट्न सक्छ।
यसले गर्दाखेरि अब बेलायतमा इन्स्टेबिलिटी इकोनोमिक र पोलिटिकल्ली आउँदाखेरि त्यसको नेपालमा पनि त्यसको तरङ अनुकूल नहुन सक्छ, प्रतिकूल असर पर्छ
नेपालको त कुरा त्यसो भयो, तर फ्रान्समै पनि, बेलायतको छिमेकी युरोपियन युनियनको शक्तिशाली राष्ट्र होइन, फ्रान्समै पनि या जर्मनीमै पनि इयुमा बस्नुहुन्छ कि हुँदैन भन्ने आभासका हिसाबले सानो होला बेलायतमा भन्दा, त्यहाँ पनि आभास त छ नि।
छ। रिफरेन्डमको सिरिज गर्नुपर्ने हो कि लेटस चाहिँ नि पिपुलको मतलाई ल्याउँ र हेरौँ भन्ने छ। अब त्यो राइट विङ नेसनलिस्टहरू त सबै ठाउँमा छ, इन्टिग्रेसनको पक्षमा जानेहरू पनि उनीहरूलाई त बल मिल्यो।
उनीहरूलाई त बल मिल्यो होला यसले,
र यसैले र अनि पोल्यान्ड जस्तो इस्ट भर्खर के र धेरै पाउँछु भनेर जोइन गर्न गएका पूर्वी युरोपका इयु मेम्बरहरू स्टेट्सहरू यिनीहरू डिसइल्युजन भएको छ। अब कतिपय देश त चट्ट पूर्वी युरोपमा छिर्यो, त्यहाँबाट चाहिँ नि सरर गएर चाहिँ नि इङ्ल्यान्डमा पसेर रोजगार पाउने, अब स्थायी रूपले बस्ने, तर फर्स्ट स्टेप इयुमा गएपछि हुन्छ, त्यहाँ पस्नलाई सजिलो भन्नेहरू चाहिँ भएन।
अब के हुने? त्यो त प्रवेशद्वारै भयो नि।
अब यसले गर्दाखेरि जुन आशा उमेर लिएर इयुमा जोइन गर्न गए, यो बहिर्गमनले गर्दाखेरि बेलायत त्यो तिनीहरूलाई निराश पारेको छ।
नर्वे पनि त्यही एउटा हालतमा थियो।
अब स्विजरल्यान्ड र यिनीहरू त केही देशहरू त जोइनै गरेका थिएन नि। अझ के छ भन्दाखेरि अर्को इयुको खास गरिकन युक्रेन क्राइसिस आइसकेपछि त के भयो भन्दाखेरि इस्ट वार ड्राइभ न्याटो र चाहिँ न्याटोले स्ट्राइक गर्दै अगाडि बढ्ने, अनि ठ्याक्क त्यो जस जसमा न्याटोको प्रभाव गयो तिनीहरू इयुमा ल्याएर जोइन गरिदिने। अब त्यो ब्रेक लाग्यो चाहिँ युक्रेनको घटनापछि। यो त वेस्टलाई च्यालेन्ज गर्न सक्ने पावरलाई कमजोर पार्न पो आएको रहेछ। यसैले यो कोल्ड वार एन्ड भएपछि हामीले पो वार्सा प्याक्ट बन्द गऱ्यौँ, तर न्याटो भङ्ग भएन। अझ न्याटोले इस्टवार्ड ड्राइभ गर्यो, ब्रेक नलगाई भएन भनेर एक टुक्रा युक्रेनको आफूमा गाभ दिएर अहिले त्यो त्यहाँनिर युक्रेनमाथिको आर्थिक दायित्व त्यसलाई जोगाउने त युरोपियन युनियनलाई बढ्यो नि भन्दाखेरि
रसियासँगको सम्बन्ध पनि बिग्रियो।
बिग्रियो। यसले गर्दाखेरि त्यो नयाँ टेन्सनमा अब बेलायतले सँगसँगै चाहिँ युसँग नजाने भन्दाखेरि त्यस्तो दायित्व अब चाहिँ नि वहन नगर्ने एटिच्युड आउन सक्ने देखियो। यसले गर्दाखेरि अब मल्टिपल क्राइसिसमा पर्यो
रसियासँगको शत्रुतापूर्ण सम्बन्ध, बेलायतको बहिर्गमन, ग्रिसको कुरा गर्यो भने ग्रिस जबरजस्ती आफ्नो ऋणका कारणले बाध्यताले बस्नुपर्ने हालतमा, यी सबै कुराले युको भविष्य कता लान्छ?
इकोनोमी। इमिग्रेन्टहरूको पनि प्रब्लम छ
ठुलो त्यो
ठुलो रूपमा। यसो मनले हेर्दा चिप लेबर पाएँ भन्ने होला, तर सोसाइटीको इन्टिग्रेसनको प्रब्लम त आयो। इमिग्रेन्टहरू नभएको भए फ्रान्समा पटक पटक अहिले चाहिँ टेरोरिजमको च्यालेन्जेस आउँथ्यो त। एउटा चाहिँ ठुलो खेलको आयोजना गर्नुपर्दा पनि नेसनल डिफेन्स बजेट दसौँ गुणा बढाउनु पर्ने।
ब्रसेल्स जो युको आजको दिनको हेडक्वार्टर हो, त्यही ब्रसेल्स कति ठुलो आतङ्कवादको चुनौती सामना गरिरहेछ।
त्यसैले एक्सट्रिमिजमलाई रोक्न नसक्ने, सेसेसनिस्ट टेन्डेन्सीहरूलाई रोक्न नसक्ने र चाहिँ टेरोरिजमलाई चाहिँ इफेक्टिभली कर्भ गर्न नसक्ने, त्यो चाहिँ कम्प्लिकेसन र च्यालेन्जेस त्यो वेस्टलाई झन् अरू बढाएको छ र ग्लोबल्ली पनि हामी सफर गर्छौँ।
अन्तमा हेऱ्यो भने चाहिँ एउटा सपनाका साथमा 4 दशक अगाडि बनेको थियो यु. उहाँहरूले छुट्टै सरकार, छुट्टै मुद्रा, होइन? तपाईँले भने जस्तै एउटै पासपोर्ट र भिजाबाट सेन्जेन मुलुक सबै जान सकिने, तथापि त्यसमा अलिअलि उ थियो, मुद्रामा पनि ड्युएल मुद्रा भएका मुलुक चाहिँ बेलायतै थियो, यस्ता मुलुकहरू थिए। जुन प्रकारको महत्त्वाकांक्षी योजनाका साथ EU बन्यो र यति वर्ष चल्यो, अब EU एउटा टुप्पोमा पुग्यो र झर्ने क्रम सुरु भयो, कस्तो देख्दै हुनुहुन्छ भविष्य?
अब यो चाहिँ निश्चित देखिया छ कि यति छिटो युरोपियन इन्टिग्रेसन पोसिबल छैन। युनाइटेड स्टेट्स अफ युरोप वर्ल्डको एउटा अलग पावरफुल ब्लक होला र मल्टिपोलार वर्ल्डमा एकदम मेजर से यसको होला भन्ने कुरा अब त्यो तत्काललाई गाह्रो च्यालेन्ज देखियो।
अप्ठ्यारो।
यसैले अब युनाइटेड स्टेट्स अफ इन्डिया सार्कको होस्, युनाइटेड स्टेट्स अफ युरोप जहाँ चाहिँ बेलायतसहित होस् भन्ने कुरा त अब पुरा हुने कहीँ पनि देखिएन नि। यसैले हरेक रिजनले, हरेक देशहरूले यो ग्लोबल इम्प्याक्ट पर्दाखेरि नयाँ किसिमले सोच्ने भयो कि त आफू स्वावलम्बनतर्फ गएर यसको खास इफेक्ट पर्दैन, अमेरिकालाई परेन, चाइनालाई परेन, अरूलाई त पर्यो
फ्रेन्डसिप मेन्टेन गरौँ, अरू आफै गरौँ।
भन्दाखेरि। तर यसले चाहिँ के गर्छ भन्दाखेरि मल्टिपोलराइजेसनलाई जान्छ। अब सिङ्गल पावर डोमिनेसन बाई पावर डोमिनेसनको एज गयो, अब फेरि वर्ल्डको अर्डर मल्टिपोलर अर्डरतर्फ गयो, प्लुरालिजमतर्फ गयो र त्यो झन् मोर त्यो सङ्ख्या बढ्दै जान्छ। ब्रिक
विश्व राजनीतिको चित्र पनि बदलिँदै जाने भयो,
त्यो देखियो जहाँ अब एक ध्रुवीय दुई ध्रुवीय होइन, बहुध्रुवीय विश्वतर्फ कम्प्लिकेटेड च्यालेन्ज साथ त्यो अगाडि बढ्छ। त्यसमा हामीले कसरी एडजस्ट गर्ने, नेपालले पनि सोच्नु पर्यो, अरू देशले पनि सोच्नु पर्यो। अब पुरानो बिग पावर कमजोर हुँदै गएको उसको ग्रिप्स, नयाँ एसर्टिभ पावर्सलाई आफ्नो ठाउँ खोज्दै जाँदाखेरि नेपालभित्र कसको बढी प्रभाव, वर्ल्डको सेकेन्ड पावरको प्रभाव कि वर्ल्डको फिफ्थ पावरकै चलिरहने एकाधिकार, त्यो कन्ट्राडिक्सन आयो नि। यसैले readjustment of relations in a multipolar world हो, अब त्यो एउटा च्यालेन्ज इयुको यो डेभलपमेन्ट पछि झन् अरू सार्प हुने देखियो हो, यदि ब्यालेन्स गर्न सकेन भने।
जो हाम्रा लागि खतरनाक हो।
तर एउटा चिज चाहिँ फाइदा हुन्छ, त्यो के हो भन्दाखेरि मल्टी पावर पोलार वर्ल्ड भएपछि ब्यालेन्स एन्ड काउन्टर ब्यालेन्स जान्यो भने गर्न सकिने हुन्छ।
विकल्प धेरै हुन्छ,
तर त्यो जानेन भने त मारमा खानुपर्ने हुन्छ। कमजोर इकोनोमी भएको बढी इफेक्टिभ हुन्छ, डिसयुनाइटेड कन्ट्री बढी इफेक्टिभ हुन्छ,
सन्तुलनको राजनीति गर्न पर्यो। एउटासँग रिस उठ्यो भने अर्कोको काखा गएर लिप्सिने कुराले चाहिँ फाइदा गर्दैन।
गर्दैन भन्ने कुरा देखियो। यसैले यो ग्लोबल पोलिटिक्समा आएको नयाँ ट्रेन्डलाई आत्मसात गरिकन मोर डाइनामिक, मोर डाइभर्सिफाइड, एउटाको पोल्टामा जाने होइन, धेरैसँग इन्टरेक्सन गरेर सन्तुलित सम्बन्ध, वैकल्पिक विविध स्रोतहरूबाट आपूर्ति र सहयोग उपलब्ध गराइकन समृद्धिको युगमा जान सक्यो भने हुन्छ। नभए चाहिँ अब फरेन पोलिसीमा र इकोनोमिक डिप्लोमेसीमा रिएडजस्टमेन्टको अभिभार नेपालको टाउकोमा बढी जोडियो भन्ने कुरा यो डेभलपमेन्टले पनि हेक्का राख्नुपर्छ।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद, विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि।
हिरण्यलाल श्रेष्ठ आज हामीसँग हुनुहुन्थ्यो, पूर्व राजदूत हुनुहुन्छ, परराष्ट्र मामिला विज्ञ हुनुहुन्छ। बेलायतको जनमत सङ्ग्रह उसका लागि जीवन मरणको एउटा सवाल बन्यो इयुसँग सम्बन्धित रहेर, तर यसले विश्व राजनीतिमा, विश्व भूगोलमा र विश्वमा रहेका, विश्व मानचित्रमा रहेका अन्य मुलुकको राजनीतिक जीवनमा पनि कस्तो असर गर्छ? खास गरी नेपाल जस्तो मुलुक जसलाई विगतमा बेलायतले इयुको आँखाबाट हेर्न थालेको थियो, भारत र चीनको आफ्नो कुरा थियो, अमेरिका फेरि आफ्नै शैलीबाट हेर्थ्यो, यस्तो अवस्थामा नेपाल जस्ता मुलुकमा यसको बाछिटा प्रभाव कस्तो पर्छ? आजको यही विषयको सन्दर्भ संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।